हेलो साथीहरू, सबैलाई नमस्कार। आज मैले सार्वजनिक संस्थान सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। आज त्यस सम्बन्धी चाहिँ हामी यहाँ छलफल गर्नेछौँ। यो अन्त्यसम्म हेरेर साथ दिनुहोला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। पूर्वयोग्यता परीक्षाका लागि चाहिँ यो एकदम महत्त्वपूर्ण हुनेछ है सार्वजनिक संस्थानको बारेमा। त्यही भएर यो सार्वजनिक संस्थान सम्बन्धी एकदम महत्त्वपूर्ण र एकदमै पछिल्लो अपडेट सहितको चाहिँ मैले यो संस्थान सम्बन्धी चाहिँ प्रश्नहरू लिएर आएको छु। हामी छलफल गरौँ ल। पहिलो प्रश्न हेरौँ। विश्वमा सार्वजनिक संस्थान र निजीकरणको इतिहासका बारेमा कुन भनाइ गलत छ भनेको छ। पढेर अथवा भनाइहरू पढेर तलबाट चाहिँ एन्सर छान्नुपर्नेछ। विश्वमा सार्वजनिक संस्थानको सुरुवात बेलायतबाट सन् 1780मा भएको हो भनेको छ। यो स्टेटमेन्ट रङ छ। विश्वमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ बेलायतबाट नभएर अमेरिकाबाट भएको है। यो चाहिँ स्मरण रहोस्, बेलायतबाट नभएर कहाँबाट भएको? अमेरिकाबाट भएको थियो। विश्वको पहिलो सार्वजनिक संस्थान the Bank of North America हो, एकदमै राइट छ। यो 1791मा यो the Bank of North America नै हो, अमेरिकामा स्थापित भएको पहिलो सार्वजनिक संस्थान हो, यो राइट छ। अनि त्यसै गरी निजीकरणको अवधारणा सुरु गर्ने व्यक्ति पिटर डुकर हुन्, एकदम राइट छ। बेलायतका पिटर डुकरले चाहिँ यो सुरुवात गरेका थिए। के अरे यो सार्वजनिक संस्थानको सुरुवात चाहिँ अमेरिकाबाट भएको हो। यिनको निजीकरण गर्न सुरु कहाँबाट भएको भन्यो भने बेलायतबाट भएको है। यो चाहिँ ख्याल गर्नुहोला। निजीकरण भन्यो भने बेलायतबाट पिटर डुकरले सुरु गरे, सार्वजनिक संस्थानको सुरुवात भन्यो भने अमेरिकाबाट भएको। अब यस आधारमा हाम्रो चाहिँ 2 र 3 ठिक भनेपछि एन्सर कुन हुने भयो? 2 र 3 भनेपछि 1 गलत भयो है त। ल एन्सर ए हुने भयो। 1 गलत भन्ने कथन छ, कथन 1 गलत भनेको छ, यो चाहिँ एन्सर भयो। ओके, दोस्रो हेरौँ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा नेपाल सरकारको स्वामित्व कति प्रतिशत रहेको छ भनेको छ है। नेपाल सरकारको स्वामित्व कति छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भनेको छ। यो चाहिँ 100%, 59.97%, 91.50% र 51% भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको नेपाल सरकारको 59.97% रहेको छ है। यो पूर्ण स्वामित्व, नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थान चाहिँ पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थान कति छन् भने 20वटा छन् है। यो चाहिँ परेन, यो चाहिँ 100% पूर्ण स्वामित्व भनेको 100% नै नेपाल सरकारको लगानी भएकोलाई चाहिँ पूर्ण स्वामित्व भन्छ। वाणिज्य ब्याङ्कमा चाहिँ 100% नै छैन, आंशिक स्वामित्व छ, 59.97% रहेको छ। ओके, त्यसै गरी अर्को तेस्रो क्वेसन रहेको छ। आर्थिक सर्वेक्षण 82-83 अनुसार हाल जम्मा सार्वजनिक संस्थानको संख्या कति रहेको छ भनेको छ। नेपालमा चाहिँ जम्मा सार्वजनिक संस्थान कति छन्? 45वटा रहेका छन् हाल है। अनि यो सञ्चालनमा रहेका कतिवटा भन्यो भने 43वटा छन्। दुईवटाको आर्थिक कारोबार देखिँदैन, त्यही भएर सञ्चालनमा रहेका भन्यो भने 43 लाउने, जम्मा सार्वजनिक संस्थान भन्यो भने कति छन्? 45वटा रहेका छन्। ओके, अर्को हेरौँ चौथो नम्बर क्वेसन। दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो निजीकरण गरेको संस्थान बाँसबारी जुत्ता कारखाना हो भनेको छ। यो एकदमै राइट छ। प्रजातन्त्रपछि चाहिँ पहिलो निजीकरण गरेको संस्थान बाँसबारी चाला जुत्ता कारखाना नै हो। नेपाल सरकारले 2079 भाद्र 31 गतेको निर्णय बमोजिम कृषि औजार कारखाना लिमिटेड सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ भनेको छ। यो एकदम महत्त्वपूर्ण पनि छ है, यो चाहिँ ख्याल गर्नुलाई डेट सहित। यो अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ सञ्चालन गर्न जिम्मा दिएको छ। 79 भदौ 31 गते नेपाल सरकारले निर्णय गरी यो काम गरेको थियो। यो पनि के छ? ठिक छ। त्यही भएर यसको चाहिँ दुवै कथन ठिक छन् भनेर लाउने एन्सर के हुने भयो? सी, क र ख सही हुन्। ओके, अब त्यसै गरी नेक्स्ट जाउँ अर्को क्वेसन 5 नम्बरमा। आर्थिक सर्वेक्षण 82-83 को समीक्षामा वित्तीय विवरण प्राप्त हुन नसकेका कारण नसमेटिएका सार्वजनिक संस्थान कुन कुन हुन् भन्यो। अघि मैले भनेको थिएँ नि, जम्मा सार्वजनिक संस्थान 45वटा छन्, सञ्चालनमा रहेका कतिवटा छन्? 43वटा छन्, अनि दुईवटा चाहिँ सञ्चालनमा छैनन् अथवा वित्तीय कारोबार समेटिएका छैनन् भनेर भनेका थिए। हो त्यो हेर्नु त, वित्तीय विवरण प्राप्त हुन नसकेका कारण नसमेटिएका सार्वजनिक संस्थान कुन कुन हुन् भनेको छ। नसमेटिएका दुईवटा सार्वजनिक संस्थान कुन हुन् भन्यो भने बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी यो होइन, अनि नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी र नेसनल कन्स्ट्रक्सन कम्पनी हुन्। हो एन्सर बी हो है। हो त्यो जस्तो सञ्चालनमा रहेका 43 भन्यो, जुन चाहिँ हाम्रो चाहिँ कारोबार नसमेटेका जुन छन् नि दुईवटा भनेका, ती भनेका के रहेछन्? इन्जिनियरिङ कन्सल्टेन्सी र नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड हुन्। यो ख्याल गर्नुलाई यो पनि महत्त्वपूर्ण छ। अर्को 6 नम्बरमा नेपालमा निजीकरणको अवधारणा कुन पञ्चवर्षीय योजनाबाट सुरुवात भएको हो भनेको छ। निजीकरण गर्न सुरुवात हामीले कहिलेदेखि भन्यो भने छैटौँ योजनाबाट सुरुवात भएको है। निजीकरणको सुरुवात कहिलेदेखि भन्यो भने छैटौँ योजनाबाट चाहिँ हामीले निजीकरण गर्न थालेका थियौँ। अब त्यसै गरी सातौँ क्वेसन रहेको छ, सार्वजनिक संस्थानका क्षेत्र र तिनको सङ्ख्या बीच जोडा मिलाऊ भनेको छ। कुनमा कति सार्वजनिक संस्थान छन् भनेको यो भनेको जस्तै हेर्नु त, यसलाई कसरी पढ्ने भने बिऔसे भन्ने, बिऔसे भनेको चाहिँ वित्तीयमा 10वटा छन्, औद्योगिकमा पनि कतिवटा छन् 10वटा छन्, सेवामा कतिवटा छन् 11वटा छन्। अनि साझ भन्ने, साझ भनेको सामाजिकमा पनि 5, सामाजिकमा 5, जनउपयोगी पनि 5 छन्। अनि व्यापार गर्नेमा चाहिँ कति छन्, व्यापारका 4 छन्। यसरी 6वटा क्षेत्रमा चाहिँ सार्वजनिक संस्थानलाई विभाजन गरेको छ। यो भनेको बुझ्नुभयो, वित्तीय क्षेत्रका 10वटा, औद्योगिक क्षेत्रका 10वटा, सेवा क्षेत्रका 11वटा, सामाजिक क्षेत्रका 5वटा, जनउपयोगीका 5, व्यापारका 4 गरेर यसरी बाँडेको छ सार्वजनिक संस्थानलाई। अब त्यसका आधारमा हामीले जोडा मिलाउँ। वित्तीयका कतिवटा रहेछन्, 10वटा रहेछन्। अब 3 र 4 दुइटैमा छ 10, जता जोडा मिलाएर चाहिँ मिल्छ त्यतै मिलाउने, 3 पनि 4 पनि छ। अब यस्तो चाहिँ कमनबाट नजाने, अहिले हामीले चाहिँ औद्योगिक वित्तीय छोडेर सेवाबाट जाउँ। सेवाका कतिवटा 11वटा छन् भनेपछि गको 1 भएको खोज्ने, गको 1 भएको यो छैन, यो छैन हो। त्यसै भएर अब हेर्नु त, अब घको चाहिँ जनउपयोगी कतिवटा 5वटा हुन्। जनउपयोगी 5वटा भनेपछि घको 2 चाहियो, घको 2 है, घको 2 भएको पनि 2वटा छन्। ल हेर्ने, घको 2 भएको पनि 2वटा। अब यो आउट भएन। अनि त्यसरी अब अर्को हेर्नु त, वित्तीयका 10वटा। अब यसलाई जता मिलाए मिल्छ त्यतै मिलाउने है। अब यो एन्सर त यो दुइटै मिल्ने रहेछ, हेर्नु त दुवै मिल्ने भयो, 3 पनि 4 पनि। अब 3 लिए पनि भयो 4 लिए पनि भयो, किनभने 10 10 जुन भएन, यो दुइटै मिल्ने भएर चाहिँ एन्सर चाहिँ यो पछाडिको यताउता हुनु पर्थ्यो। ल ठिकै छ। अब यसरी चाहिँ जोडा मिलाउने, वित्तीयका 10, अब 3 पनि 4 पनि जुन पनि हुन सक्ने भयो, यसरी जाने। अनि अब अर्को 8 नम्बर क्वेसन, सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थानहरूको सही क्रम बढीदेखि कम कुन हो भनेको छ। सबैभन्दा हेर्नु त बढी नाफा कमाउने सार्वजनिक संस्थानहरूको बारेमा हेरौँ। सबैभन्दा बढी के अरे नाफा कमाउने सार्वजनिक संस्थानहरू कुन हुन् अहिले हेर्नुहोस् है। सबैभन्दा नाफा कमाउने, अब यसरी पढ्ने, आ बिदु भनेर पढ्ने, आ बिदु हेर्नु त, आ बिदु के गरौँ भने कृषि गरौँ, के लिएर, कर्जा लिएर भनेर भन्ने। कर्जा भनेको ऋण हो, कर्जा लिएर कृषि गरौँ भनेर भन्ने। हेर्नु त, आ बिदु के गर्न, कृषि गर्न, के गर्ने, कर्जा लिएर भनेको ऋण लिएर गरौँ भनेको। आ भनेको चाहिँ आयल निगम हो, आयल निगम हो। अब बी भनेको विद्युत प्राधिकरण हो, बी भनेको के हो, विद्युत प्राधिकरण हो। दु भनेको के हो, दूर सञ्चार हो, दूर सञ्चार हो। अब यो कृषि विकास बैंक हो, यो कृषि भनेको कृषि विकास बैंक हो, कृषि विकास बैंक हो। अनि त्यसै गरेर कर्जा भनेको चाहिँ हेर्नु त, यो कर्जा भनेको निक्षेप तथा कर्जा संरक्षण कोष भनेर पढ्ने। अब इक्जाममा कर्जा मात्रै देख्यो भने टिक लाउने, कर्जा सुरक्षण कोष, सुरक्षण कोष हो। यसरी हेर्ने। अब यो 5वटा भने मैले, सबैभन्दा बढी नाफा कमाउने 5, सबैभन्दा बढी चाहिँ आयल निगम छ, त्यसरी विद्युत प्राधिकरण, त्यसरी दूरसञ्चार, कृषि विकास बैंक, निक्षेप तथा कर्जा सुरक्षण कोष हो। अब यसका आधारमा मिलाउँ त ल, सबैभन्दा पहिला के आउनु पर्यो, आयल निगम। विद्युत प्राधिकरण सुरुमा भयो, यो आउट भयो। अब आयल निगम, अनि त्यसरी के आउनु पर्यो, विद्युत प्राधिकरण आउनु पर्यो, त्यसरी दूरसञ्चार आउनु पर्यो, त्यसरी कृषि आउनु पर्यो, त्यसपछि निक्षेप आउनु पर्यो। अहिले हामीलाई यति मात्रै छ नि, एन्सर के हो, बी एन्सर भयो। अब त्यसै गरी अर्को 9 नम्बरमा, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? लास्ट इयर सोधेको क्वेसन पनि हो यो, 2082 मा चाहिँ संस्थानलाई नै सोधेको क्वेसन। यो नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेको छ। पहिलो सार्वजनिक संस्थान कुन हो भने नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ 1993 सालमा स्थापना भएको विराटनगर जुट मिल हो है। पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। अब त्यसै गरी अर्को क्वेसन रहेको छ 10 नम्बरमा, सर्वेक्षण 82-83 का अनुसार सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये कतिवटा संस्थान नाफामा रहेका छन् भनेको छ। अब यहाँ हेर्नु त, नाफामा रहेका कति भने नि 27वटा, नाफामा रहेका 27 भन्ने, अनि घाटामा 16वटा चाहिँ के छन्, घाटामा रहेका छन् भनेर पढ्ने। यो है, 27 नाफामा र 16 चाहिँ घाटामा छन् भनेर पढ्ने। तर अहिले चाहिँ एन्सर के भयो? 27। यति घाटामा भन्यो भने 16 लाउने है, नाफामा 27 वटा। सार्वजनिक संस्थान र सम्बन्ध मन्त्रालय बीच जोडा मिला भनेको छ। कुन सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत पर्छ? दुग्ध विकास संस्थान कहाँ पर्छ? दुध उत्पादन गर्ने भने कृषिसँग सम्बन्धित हो कि होइन? तर त्यसरी पनि लाउने। अब यो चाहिँ यसो हेऱ्यो भने चाहिँ केमा चाहिँ पर्छ भनेर पनि हामीले चाहिँ अनुमानले पनि मिलाउन सक्छौँ। दुध भनेको चाहिँ कृषिसँग सम्बन्धित हो, गाई भैँसीबाट आउँछ, त्यही भएर कृषि मन्त्रालय पनि पर्ने भयो। नेपाल वायु सेवा निगम, वायु सेवा निगम भनेको उडान गर्ने हो कि होइन? नागरिक उड्डयनतिर लाउनु पर्यो। अनि साझा यातायात भनेको पूर्वाधार हो कि होइन? यातायात भन्ने कुरा ल यी पूर्वाधारमा लाउनु पर्यो, भौतिक पूर्वाधार। अब अर्को नेपाल टेलिभिजन भनेपछि सञ्चारसँग सम्बन्धित छ कि छैन? यसरी मिलाउने के सजिलो हुन्छ है। त्यो संस्थानहरूको चाहिँ नामकै आधारमा पनि तपाईँहरूले चाहिँ यसरी मिलाउन सक्नुहुन्छ। अब कुन चाहिँ के काम गर्छ त्यही आधारमा चाहिँ त्यही मन्त्रालय अन्तर्गत राखिएको हुन्छ। भनेपछि अब हेर्नु त क को के भयो त अहिले? क को 3 भयो, क को 3 भएको जुन छ बाँकी त्यसलाई राख्ने, अरू चाहिँ आउट गरिदिने, दुईटा आउट भयो। अब ख को हेर्नु त, ख को चाहिँ के हुनु पर्यो? 4 हुनु पर्यो। ख को 4 यसमा छैन भनेपछि एन्सर के भयो? यही एन्सर भयो। अब त्यसै गरी 12 नम्बर क्वेसन हेरौँ। हाल सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भन्यो। अब हेर्नु त सबैभन्दा बढी घाटामा रहेका सार्वजनिक संस्थानहरू हेर भनेको छ। सबैभन्दा बढी घाटामा रहेका सार्वजनिक संस्थान के हुन् भन्यो नि हेर्नु। अब अघिको अब घाटामा रहेका है सबैभन्दा बढी बा खाने, बा खाने भनेर पढ्ने, बा खाने के खाने भन्यो भने दुध र सिमेन्ट खाने भनेर पढ्नुहोस् त। दुध र दुग्ध लेखेँ मैले, दुध र सिमेन्ट खाने भनेर पढ्नुहोस्। यिनी सबैभन्दा घाटामा रहेका सार्वजनिक संस्थान हुन्। बा खाने के खाने? दुध र सिमेन्ट खाने भनेर पढ्ने। सबैभन्दा बढी घाटा भनेको वायु सेवा निगम, वायु सेवा है, सबैभन्दा बढी घाटामा रहेको वायु सेवा निगम। खाने भनेको खानेपानी संस्थान, खाने पानी संस्थान। अनि दुग्ध विकास अघि भनेको थियौँ नि हामीले, दुग्ध विकास कोष। अर्को चाहिँ सिमेन्ट भनेपछि दुईटा सिमेन्ट छन् है, एउटा चाहिँ हेटौडा सिमेन्ट, त्यसपछि हेटौडा हो, हेटौडा सिमेन्ट उद्योग। अर्को सिमेन्ट भनेको उदयपुर सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग हो सबैभन्दा बढी घाटामा। तर बा खाने दुध र सिमेन्ट खाने भनेर पढ्ने, बा के खाने गरे दुध र सिमेन्ट खाने भनेर पढ्ने। तर वायु सेवा, खानेपानी, दुग्ध विकासको अनि यो हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट भइहाल्यो। अब त्यसो भए हाल सबैभन्दा बढी घाटामा रहेको, सबैभन्दा बढी घाटामा त को रहेछ? वायु सेवा निगम। त्यसै नेपाल वायु सेवा निगम टिक लाउने। ओके, अब अर्को कम्पनी ऐन बमोजिम हाल कतिवटा सार्वजनिक संस्थान स्थापना रहेका छन् भनेको छ। हो, सबैभन्दा बढी चाहिँ कुन ऐन बमोजिम स्थापना भएका छन् भन्यो भने यही लाउने, कम्पनी ऐन बमोजिम नै छन्। अब हेर्नुहोस् त, कम्पनी ऐन बमोजिम कतिवटा सार्वजनिक संस्थान छन् भन्यो भने कम्पनी ऐन बमोजिम 34वटा सार्वजनिक संस्थान स्थापना भएका छन्। सबैभन्दा बढी चाहिँ कम्पनी ऐन बमोजिम हो। अर्को छ विशेष ऐन बमोजिम, यो अर्को भन्छ विशेष ऐन, विशेष ऐन बमोजिम कतिवटा संस्थानहरू छन् भन्यो भने 8वटा स्थापना भएका छन्, दोस्रो बढी यसबाट भएका छन्। अब अर्को छ संस्थान ऐन बमोजिम पनि स्थापना भएका छन्। हेर्नु त, संस्थान ऐन बमोजिम कतिवटा स्थापना भएका छन् भने एउटा स्थापना भएको छ, एक है, यो चाहिँ एक हो। अनि त्यसै गरी अर्को छ सहकारी ऐन बमोजिम, सहकारी ऐन बमोजिम स्थापना कतिवटा छन् भन्यो भने यसमा पनि एकवटा मात्रै छन्। अनि त्यसै गरी अर्को सञ्चार संस्थान ऐन बमोजिम, सञ्चार संस्थान ऐन बमोजिम पनि एउटा स्थापना भएको छ। यसरी चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ स्थापित गरेको छ। यो कुन ऐन बमोजिम कति भन्यो भने यसरी टिक लाउने। कम्पनी ऐन बमोजिम 34वटा, विशेष ऐन बमोजिम 8वटा, संस्थान बमोजिम ऐन बमोजिम 1, सहकारी ऐन बमोजिम 1, सञ्चार र संस्थान ऐन बमोजिम 1 गरेर चाहिँ यसरी चाहिँ स्थापित भएका छन्। त्यसै भए सबैभन्दा बढी कुन ऐन बमोजिम भएका रहेछन्? कम्पनी ऐन बमोजिम 34वटा भएका छन्। अहिले हामीलाई कम्पनी ऐन बमोजिम कतिवटा संस्थान के अरे स्थापना छन् भन्यो भने अब 34 टिक लाउने, यसको एन्सर ए हुने भयो। त्यसै गरी अर्को रहेको छ, अब 14 नम्बरमा जाउँ। ल, अब 14 नम्बर, नेपालमा सार्वजनिक संस्थानहरूको निजीकरण सम्बन्धमा तलका कथन विचार गर्नुहोस् भनेको छ। नेपालमा 8औं पञ्चवर्षीय योजनाबाट निजीकरण गर्न सुरु गरेको हो भन्यो। अनि सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरेको संस्थान भ्रिकुटी कागज कारखाना हो। नेपालमा निजीकरण ऐन 2050 सालमा जारी भएको थियो।
भनेर भन्यो। अब हेर्नुहोस् त, अब यसमा आठौँ पञ्चवर्षीय योजनाबाट चाहिँ निजीकरण सुरु गरियो भन्छ। छैटौँ पञ्चवर्षीय योजनाबाट सुरुवात के अरे निजीकरण गर्न सुरु, छैटौँबाट के अरे अवधारणा सुरु। हेर्नुहोस् है, अवधारणा भन्यो भने चाहिँ, अवधारणा भन्यो भने छैटौँबाट हो, छैटौँबाट। निजीकरण गर्न सुरु भन्यो भने चाहिँ आठौँबाट सुरु भन्यो भने आठौँबाट लाउने, आठौँ लाउने, बुझ्नुभयो? निजी सार्वजनिक संस्थानहरूको अवधारणा सुरु कहिले भयो नेपालमा भन्यो भने छैटौँ योजनाबाट भयो। यिनको चाहिँ निजीकरण गर्न सुरु कहिलेबाट भन्यो भने आठौँ योजनाबाट लाउने। अब यो चाहिँ ठिक छ, त्यही भएर यो अप्सन ठिक छ। त्यसै गरी सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरेको संस्थान भ्रिकुटी कागज कारखाना हो भनेको छ। सर्वप्रथम चाहिँ के अरे निजी क्षेत्रलाई बिक्री गरेको संस्थान भ्रिकुटी कागज कारखाना होइन, चण्डेश्वरी टेक्सटाइल हो, चण्डेश्वरी टेक्सटाइल हो, टेक्सटाइल हो है। यसको चाहिँ चण्डेश्वरी टेक्सटाइल हो निजी क्षेत्रलाई बिक्री गरेको संस्थान टेक्सटाइल। अनि त्यसै गरी अर्को नेपालमा निजीकरण ऐन 2050 सालमा जारी गरेको थियो, यो पनि ठिक छ। भनेपछि एन्सर 2 चाहिँ गलत छ, यो 2 गलत छ, 1 र 3 चाहिँ के छन्, सही छन्। अब त्यो खालको भेटौँ, 1 र 3 सही, 2 गलत भने चाहिँ बी भयो एन्सर। बुझ्नुभयो नि कुरा? अनि यसरी आर्थिक सर्वेक्षण 82-83 अनुसार सार्वजनिक संस्थानको वित्तीय अवस्था बारे कुन कथन गलत छ भनेको छ। हाल सञ्चालनमा रहेका संस्थानहरूको सङ्ख्या 43 रहेको छ। हेर्नु त, 83 अनुसार चाहिँ सार्वजनिक संस्थानको वित्तीय अवस्थाबारे कुन गलत छ भनेको छ, गलत छान्नु छ। सञ्चालनमा रहेका संस्थान 43 अघि पनि भनिसक्यो हामीले, ठिक छ यो। अनि नाफामा रहेका सार्वजनिक संस्थान 27 र घाटामा रहेका 16वटा भनेको छ, यो पनि ठिक छ, अघि छलफल गरेका थियौँ। त्यसै गरी वित्तीय विवरण प्राप्त हुन नसकेका संस्थान 2वटा हो, कुन कुन हुन् भन्ने कुरा पनि अघि हामीले भनेका थियौँ, यो पनि ठिक छ। त्यसो भए हामीलाई गलत छान्नु छ। सञ्चित, अब यो त गलत त 100% यही होला, किनभने सबै ठिक हुन् भने। सञ्चित नोक्सान भएका संस्थानको सङ्ख्या 22 र सञ्चित नाफा भएका संस्थानको सङ्ख्या 18 हो। यो चाहिँ ट्याक्कै उल्टो बनायो। सानो सञ्चित नोक्सान भएका चाहिँ 18वटा हो, 22 को ठाउँमा 18 हुनु पर्थ्यो। अनि हेर्नु त संस्थान के अरे सञ्चित नाफा भएका संस्थान भन्यो भने चाहिँ 22वटा हो, यो चाहिँ 22 हो, यसलाई करेक्सन गर्ने, यस्तो गर्ने है, यति गऱ्यो भने। अब हेर्नु नाफामा रहेका भन्यो भने 27वटा, सञ्चित नाफामा रहेका भन्यो भने 22वटा, फेरि यो ख्याल गर्ने है। घाटामा रहेका भन्यो भने 16वटा, सञ्चित घाटा अथवा नोक्सान भन्यो भने 18वटा हो। सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन मन्त्रालय अन्तर्गत रहेका छन् भनेको छ। सबैभन्दा बढी चाहिँ अब सबैभन्दा बढी कुन मन्त्रालय अन्तर्गत छन् भन्दा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत छन्, यसमा 14वटा छन् है। सबैभन्दा बढी चाहिँ यसमै रहेका छन्, 14वटा रहेका छन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत। अब 17 नम्बर क्वेसन हेरौँ। नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। अघि मैले भने 20वटा छन्। नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थान 20वटा, आंशिक स्वामित्व भएका कतिवटा त 25वटा। 25वटा चाहिँ आंशिक स्वामित्व भएका सार्वजनिक संस्थान हुन्। आंशिक स्वामित्व भएका कति भन्यो भने 25वटा। त्यसै गरी अब अर्को 18 नम्बर हेरौँ। सार्वजनिक संस्थानको स्थापनाको कानुनी आधार र सञ्चालनका बारेमा कुन भनाइ गलत छ भनेको छ। अब यो गलत, यो तलबाट अप्सन छान्नु छ। संस्थानको सञ्चालन र व्यवस्थापनमा साधारण सभा, सञ्चालन समिति र व्यवस्थापन समिति गरी 3 संरचना हुन्छ, एकदम राइट छ यो, 3 संरचना हुन्छ। सञ्चालन समितिले दैनिक व्यवसायिक कार्य सञ्चालन गर्छ र व्यवस्थापन समूहले नीति निर्णय गर्छ। कहिले पनि यो व्यवस्थापन समूहले नीति निर्णय गर्दैन, सञ्चालन समितिले चाहिँ नीति निर्णय गर्छ। यहाँ उल्टो भयो है, यो नीति निर्णय काम गर्ने काम चाहिँ सञ्चालन समितिको हो, यसलाई मिलाउने। यसको काम भनेको के हो? यो सञ्चालन समितिको हो, यो नीति निर्माण गर्ने। अनि व्यवसायिक कार्य सञ्चालन गर्ने काम चाहिँ कसको हो त? व्यवस्थापन समूहको हो। त्यसकारण यो रङ छ, उल्टो बनायो यसले। सञ्चालन समितिले नीति निर्णय गर्छ, व्यवस्थापन समूहले चाहिँ के गर्छ त? व्यवसाय सञ्चालन गर्ने काम गर्छ। 50% वा सोभन्दा बढी सेयर स्वामित्व भएका संस्थानको लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्छ। यो त एकदम राइट छ। 200 धारा 243 बमोजिम चाहिँ लोकसेवा आयोगले यिनको चाहिँ परीक्षा सञ्चालन गर्छ। भनेपछि 1 र 3 सही छन्, अरू गलत छन् भने चाहिँ 1 र 3 मात्र सही भन्ने अप्सन टिक लाउने एमा छ। त्यसै गरी अर्को क्वेसन रहेको छ 19 नम्बरमा, नेपाल सरकारको स्वामित्व संरचनाका सम्बन्धमा तलका कथन अध्ययन गरी सही कोड छान्नुहोस् भनेको छ। सामाजिक क्षेत्रका सबै संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। हो, पाँचवटै संस्थानमा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व छ। सामाजिक क्षेत्रका चाहिँ सबै संस्थानहरूमा के छ त? नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। नेपाल सरकारको अधिकांश अथवा 50% भन्दा बढी स्वामित्व भएका संस्थानको सङ्ख्या कति छ? 25वटा छ। अघि पनि भनेका थियौँ, यो पनि राइट छ। भनेपछि यसमा के छ? दुवै सही छन्, दुवै कथन सही छन् भनेको दुवै, यो होइन है, दुवै कथन सही भनेपछि एन्सर के भयो? डी भयो। एन्सर डी है यो, यसको एन्सर चाहिँ डी भयो। यसको एन्सर के भयो? डी भयो। दुवै एन्सर के अरे कथन सही छन्, क र ख दुवै सही छन्। त्यसै गरी अब लास्ट क्वेसन हेरौँ। कुल ग्रास्त उत्पादन जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने सार्वजनिक संस्थानको कुन क्षेत्र हो भनेको छ। सबैभन्दा बढी चाहिँ जिडिपीमा कुन क्षेत्रकाले बढी योगदान गर्छन् भन्यो भने अब पैसामा बढी योगदान गर्ने पैसा नै हुन्छ, त्यही भएर वित्तीय क्षेत्र लाउने है, बढी चाहिँ वित्तीय क्षेत्रकाले गर्छन्। एन्सर के भयो? सी एन्सर भयो। ल अब हामीले आज चाहिँ यो 20वटा क्वेसनहरूको बारेमा छलफल गऱ्यौँ। सबैलाई धन्यवाद। यस्तै यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।